हेलो साथीहरू सबैजनालाई नमस्ते। हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल जेपी लाइफमा धेरै धेरै स्वागत छ। हजुरहरूले यी कुराहरू देखिसकेपछि गेस गरिसक्नु होला मैले आज के को रेसिपी लिएर आएको छु भनेर। मैले चाहिँ आज पनिरबाट तरकारी बनाउन गइरहेको छु। पनिरबाट धेरै आइटमहरू बनाउन मिल्छ, पनिरलाई धेरै कुरामा राखेर बनाउन मिल्छ, पनिरलाई आलुमा राखेर बनाउन मिल्छ, गेडागुडीमा राखेर बनाउन मिल्छ, टमाटरको अचारसँग बनाउन मिल्छ। मैले चाहिँ आज नयाँ तरिकाले उसिनेको आलुलाई सँगै राखेर पनिरको तरकारी बनाउन गइरहेको छु। हेर्दै जाउँ है त। पनिरको तरकारी बनाउनको लागि मैले चाहिँ यहाँ दुईवटा मिडियम साइजको प्याजलाई काटेर लिएको छु। धनियाँ, हरियो धनियाँलाई काटेर लिएको छु। मैले एक पाउ मात्रै पनिर लिएको छु। अनि यहाँ चाहिँ लसुन, अदुवा र एउटा मैले खुर्सानी लिएको छु। खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। हजुरहरूलाई पिरो धेरै मनपर्छ भने 3-4 वटा राख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो नानीले धेरै नखाने भएर एउटा मात्र राखेको छु। म अब यसलाई चाहिँ पेस्ट बनाउँछु। यसलाई पेस्ट बनाउन गइरहेको छु। र यसको अनि आलु चाहिँ मैले उसिनेर लिएको छु। मैले 6-7 वटा आलु उसिनेर लिएको छु। मैले चाहिँ आलुसँग राखेर ग्रेभी गरी तरकारी बनाउन लागिरहेको छु। अनि त्यसको लागि चाहिँ नुन, बेसार र जिरा धनियाँको धुलो पनि चाहिने हुन्छ। र मैले यसमा चाहिँ यो मटर, केराउको गेडालाई, हरियो केराउ लिएको छु, यसको गेडालाई पनि राख्न गइरहेको छु। म यसलाई अब निकाल्न गइरहेको छु। म चाहिँ यो कोसालाई यसरी निकाल्न गइरहेको छु गेडाहरू। अब यसलाई चाहिँ थोरै मात्रामा लिनेछु र त्यसैमा मिक्स गर्नेछु। यसले चाहिँ हरियो गेडा देखेपछि खानु मन लाग्छ। मैले चाहिँ हरियो मटरलाई पनि निकालेर लिइसकेको छु। मैले यति मात्र लिएको छु। हजुरहरूले अलिक कम थोरै गर्न सक्नुहुन्छ यसलाई। अब म यो पनिरलाई फ्राई गर्नको लागि चाहिँ ग्यास बाल्न गइरहेको छु र अब यसलाई म फ्राई गर्न गइरहेको छु। पनिर फ्राई गर्नको लागि चाहिँ यसरी ग्यास बालिसकेर यसरी कराईलाई तताउनु होला र हल्का कराई तातिसकेपछि यसमा थोरै मात्रामा तेल राख्नु होला। अब यो तेलमा चाहिँ हामी पनिरलाई फ्राई गर्न गइरहेछौँ। तेल चाहिँ तात्दैछ। तेल तातुन्जेल चाहिँ म यो लसुन अदुवाको पेस्ट बनाउन गइरहेको छु। मैले चाहिँ अघि थोरै पानी राख्न बिर्सेको थिएँ, त्यही भएर यो यस्तो सुक्खा सुक्खा भयो। अब यसमा चाहिँ अलिकति थोरै सुरुमै राख्दा पनि हुन्छ, पिस्ने बेलामा नै यसमा थोरै पानी राखेर यसरी अनि यसलाई एकचोटि फेरि पिस्नु होला। यता मेरो लसुन अदुवाको पेस्ट रेडी भइसकेको छ भने यता तेल पनि अब तातिसकेको छ। अब यसलाई चाहिँ म यो पनिरलाई चाहिँ फ्राई गर्न गइरहेको छु। यो चाहिँ बिस्तारो राख्नु होला साथीहरू, किनभने पनिरमा चाहिँ हल्का पानीको मात्रा, मोहीको मात्रा रहेको हुन्छ, त्यही भएर यो चाहिँ एकदमै उछिटिने सम्भावना हुन्छ। यसरी मजाले बिस्तार बिस्तार चलाएर यसलाई चाहिँ अब हल्का रातो हुने गरी फ्राई गर्नु होला। कहिलेकाहीँ नि साथीहरू पनिर फ्राई गर्दाखेरि यसरी हल्का यसरी यो यसरी रस जस्तो पानी जस्तो हैन यो आउन सक्छ। यो भनेको चाहिँ मोहीको भाग हो। यो चाहिँ खासमा यो पनिर चाहिँ राम्रोसँग बनाउँदाखेरि नथिचिएको, राम्रोसँग नबनेको कारणले यस्तो भएको हो। यसमा चाहिँ खासै आत्तिनु पर्दैन। यसलाई चाहिँ एकछिन हजुरहरूले फ्राई गर्नुभयो भने यो सुकेर जान्छ र पनिर फ्राई हुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ अहिलेको त्यो पानी जस्तो चाहिँ हैन सुकेर गइसकेको छ। अब हल्का तेल मात्र बाँकी छ। यसरी गर्दा चाहिँ धेरै नचलाउनु होला, किनभने यस्तो आइसकेपछि चाहिँ यो पनिर चाहिँ राम्ररी त्यो टाइट नभएको कारणले यो पनिर चाहिँ टुक्रिन सक्छ। त्यही भएर यसलाई चाहिँ थोरै थोरै मात्र चलाउनु होला र बिस्तारो चलाउनु होला। यो पनिर चाहिँ यत्तिको फ्राई भएपछि यसलाई हामी निकाल्न सक्छौँ, योभन्दा धेरै फ्राई गर्दैनौँ हैन। अघि पेटभरि लागेको थियो, त्यही भएर यो टुक्रिने सम्भावना धेरै हुन्छ। त्यही भएर यो चाहिँ यत्तिको भएपछि भइसकेको छ। अब हामी यसलाई चाहिँ सबै यसलाई चाहिँ बाहिर निकाल्नेछौँ। यसमा अघि हामीहरूले पनिर फ्राई गर्नलाई थोरै तेल राखेको रे, अझ यसमा अलिकति थोरै तेल थप्नु होला र यसलाई तात्न दिनु होला थोरै। तेल तातिसकेपछि यसमा प्याजलाई राखेर यसलाई यसरी फ्राई गरिदिनु होला। हल्का रातो हुने गरी फ्राई गर्नुपर्छ। अब प्याज फ्राई हुन्जेल म यो आलुलाई चाहिँ यसरी मिक्स गर्न गइरहेको छु। यसरी यसलाई काट्नु भए पनि हुन्छ, तर यसरी गर्दा चाहिँ अझ यसलाई ग्रेभी हुन राम्रोसँग ग्रेभी बन्छ यसले गर्दा। त्यही भएर यसलाई यसरी हातैले पनि गर्न सक्नुहुन्छ। यत्तिको रातो भइसकेपछि प्याज चाहिँ यत्तिको खैरो खैरो भइसकेपछि अब यसमा चाहिँ हजुरहरूले बेसार राखिदिनु होला, एक चम्चा, सानो चम्चाको एक चम्चा। यसलाई चलाइदिनु होला। अनि नुन हामी पछि राख्न सक्छौँ, सबै कुरा राखिसकेपछि राख्न सक्छौँ। अनि अब यसमा चाहिँ हजुरहरूले हामीले अहिले निकालेर राखेको मटरलाई पनि राखिदिनु होला। यो मटरलाई चाहिँ धेरै फ्राई गर्नु पर्दैन, किनभने यो चाहिँ निक्ले के अरे पड्केर बाहिर बाहिर आउने सम्भावना हुन्छ। अब यसमा चाहिँ लसुन अदुवाको पेस्टलाई पनि राखिदिनु होला। लसुन अदुवाको पेस्टलाई पनि राखिसकेपछि यसलाई एकछिन चलाउनु होला। यसलाई एकछिन चलाइसकेपछि लसुन अदुवाको पेस्ट राखेर एकछिन चलाइसकेपछि अब यसमा जिरा धनियाँको धुलोलाई पनि राखिदिनु होला। अब यसलाई पनि मजाले चलाएर फ्राई गरिदिनु होला। अब यो एकछिन फ्राई भइसकेपछि यसमा चाहिँ दुईवटा सानो साइजको टमाटरलाई पनि काटेर राखिदिनु होला। यो टमाटर हालेपछि यसरी एकछिन चलाउनु होला र यो टमाटर हालिसकेपछि नुनलाई पनि राखिदिनु होला। यो नुन राखेपछि चाहिँ टमाटर छिटो पाक्छ, त्यही भएर मजाले स्वादअनुसार नुन राखेर यसलाई मजाले चलाइदिनु होला। अब चाहिँ यो मसला पाकिसकेको छ। यो मसला पाकेको नपाकेको थाहा पाउनलाई चाहिँ हजुरहरूले यसरी मजाले पकाइसकेपछि यसरी यसलाई साइड लगाउनु होला। साइड लाउँदाखेरि यसरी यो तेल यसरी छुटेर आयो भने चाहिँ यो मसला रेडी भइसकेको छ, पाकिसकेको छ। अब यसमा चाहिँ हामीहरूले अहिले मिक्स गरेर सानो सानो बनाएर राखेको आलुलाई राखिदिनु पर्ने हुन्छ। अब यसलाई हजुरहरूले मजाले बिस्तार बिस्तार चलाइदिनु होला। 3-4 मिनट यसलाई आलु राखेर फ्राई गरिसकेपछि अब यसमा चाहिँ हजुरहरूले आवश्यक मात्रामा रस राख्नको लागि पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चौलानी राख्न गइरहेको छु। चौलानीको फाइदाहरूको बारेमा हजुरहरूलाई थाहै होला। मेरो यो घरकै चामल भएकोले मैले चौलानी कहिले पनि खेर फाल्दिनँ, यसरी राख्नु होला। अब यसलाई चाहिँ यसमा पछाडि यो ग्रेभी बनिसकेपछि लास्टमा चाहिँ धनियाँ राख्न चाहिँ नबिर्सिनु होला है त। हस्, धन्यवाद। रेडी भइसक्यो है त यो तरकारी चाहिँ। यसरी धनियाँ पनि राखिसकेको छु मैले। अब चाहिँ यस्तो राम्रो देख्दै खाउँ खाउँ लाग्ने आलु र पनिरको तरकारी रेडी भइसकेको छ। हेर्नुहोस् त, त्यही छैन त देख्दै खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस्, फाइनल्ली रेडी भयो।